दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म लाली बजारले 49 दिन, त्यसै गरी रोल नम्बर 1ले 28 दिन र उता चलचित्र आइएम जित बहादुरले 7 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनवटा फिल्मको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन वैशाख 25 गते नेपालभर 121 सोका साथ प्रदर्शनमा आएको थियो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गर्यो। आज 49औं दिनमा पनि 16वटा सो फिल्मले प्राप्त गरेको थियो। यो फिल्मले हिजो 48 दिनमा निर्माताको आँकडा अनुसार हेर्दा 9 करोड 32 लाख 50 हजार माथिको व्यापार गरेको छ। तर यता विकास बोर्डको तथ्याङ्क अनुसार हेर्दा 9 करोड 28 लाख 80 हजार माथिको व्यापार गरेको छ। फिल्मले आज 49औं दिन प्राप्त गरेको 16वटा सोबाट पनि 20,000 हाराहारीको कमाई गरेको जानकारी प्राप्त भएको छ। झन्डै 2 करोड माथिको लगानीमा तयार भएको फिल्म हिट हुन 5 करोड कमाउनु पर्थ्यो। फिल्मले बक्स अफिसमा अलरेडी त्यसको लगभग त डबल हाराहारी कमाई गर्दैछ भने फिल्म बक्स अफिसमा अलरेडी सुपर हिट भइसकेको छ। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारीका साथमा बाल कलाकारहरू निर्भीक रेग्मी, संयम कटुवाल, रिजेन लामा, सिजल श्रेष्ठ, शिवाङ्गी सिटौलाले अभिनय गरेको फिल्म हो रोल नम्बर 1, जुन फिल्म जेठको 15 गते नेपालभर 118 सोका साथ प्रदर्शनमा आएको थियो। आज 28औं दिनमा फिल्मले लगभग त 25वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको यो फिल्मले बक्स अफिसमा अपेक्षित व्यापार भने गरेन। हिजो आफ्नो प्रदर्शनको 27 दिनमा फिल्मले लगभग त 1 करोड 60 लाख 60 हजार माथिको व्यापार गरेको थियो। चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 28औं दिनमा पनि 25वटा सो प्राप्त गरेको थियो भने प्राप्त सोमा फिल्मले राम्रै कमाई गरेको छ भन्दा फरक नपर्ला, किनभने उता जितु नेपालको फिल्म आइएम जित बहादुरले डबल सोमा लगभग त यसको लगभग त 4 गुणाको 1 गुणा पनि कमाएको छैन। तर यो फिल्मले बक्स अफिसमा आज पनि हाफ टिकटको दिन धेरै हल हाउसफुल गरेर लगभग त 2,10,000 माथिको व्यापार गरेको जानकारी प्राप्त छ। यो फिल्म पनि निर्माणदेखि प्रचार प्रसारसम्म नर्मल्ली पनि 1.5-2 करोड खर्च भएको बुझिएको छ। यो हिसाबले फिल्म हिट हुनको लागि कम्तीमा पनि 3.5 देखि 4 करोड कमाउनु पर्छ। यो फिल्मले पनि बक्स अफिसमा आफ्नो ब्रेक इभन कम्प्लिट नगर्ने देखिन्छ। अब कुरा गरौँ चलचित्र आइएम जित बहादुरको। भारतीय निर्देशक शुभेन्दु घोषको कथा एवं निर्देशन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले जितु नेपाल, वर्षा राउत, प्रियङ्का कार्की जोशी, सन्दीप छेत्री, देशभक्त खनाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन असारको 5 गते नेपालभर 105 सोका साथ प्रदर्शनमा आएको यो फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरे तापनि बक्स अफिसमा निकै नै दयनीय व्यापार गरेको छ। जितु नेपाल जस्तो कलाकारको लागि त यो दयनीय नै हो भन्दा फरक नपर्ला। चलचित्रले डिल डेको दिन पनि दयनीय व्यापार गरेको छ। यो फिल्मले बक्स अफिसमा सुरुवाती 6 दिन हिजोसम्म बढीमा बढी 28 लाख हाराहारीको व्यापार गरेको प्रक्षेपण छ। आज सातौं दिनमा फिल्मले 47वटा सो प्राप्त गर्यो भने प्राप्त सोबाट बढीमा बढी 70,000को व्यापार गरेको छ। यो चलचित्र निर्माण गर्न नर्मल्ली पनि 1.5 करोड खर्च भएको बुझिएको छ। यो फिल्मले नेपाली बक्स अफिसबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 3.5 करोड कमाउनु पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।